दाईको रिहाको लागि आउनु भएको छ, न्यायको लागि आउनु भएको छ, यो देश बचाउन आउनु भएको छ। कृपया साथीहरू।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नालाई बचाउने अरू निर्दोषलाई फसाउने हत्कण्डा अपनाए पनि अन्ततोगत रवि लामिछाने छुट्ने पक्का भएको छ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेले दिएको निवेदनको आधारमा रवि लामिछाने छुट्ने पक्का भएपछि राजसभामा अहिले खुसियाली छाएको छ भने कांग्रेस एमालेका नेताहरूलाई अहिले अप्ठ्यारो स्थिति पैदा भएको छ। अब विभिन्न लालछना लगाएर रवि लामिछानेले के स्वीकार गरेकी हुन् त, के बिगो बुझाउन स्वीकार गर्नु परेको जस्तो होइन भन्ने खालका प्रश्नहरू सोधिराखेका छन्। तर यो कदापि होइन, किनभने कानुन अनुसार अगाडि बढ्दा कसैले पनि स्वीकार गर्यो भन्छ भने त्यो जति पटमूर्ख अरू कोही पनि हुन सक्दैन। यी र यस्तै विषय सहित रवि लामिछाने कहिले छुट्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, छुटेपछि काठमाडौँ जाने कहिले हो, कहिले हुँदैछ पेशी, यी यस्तै यस्तै जानकारी तपाईहरु समक्ष सम्पूर्ण रूपमा हामी दिने प्रयास गर्नेछौँ। कृपया हामीलाई जानकारी भए अनुसार हामी तपाईहरुलाई बताउने छौँ। त्योभन्दा पहिला तपाईहरुले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। यदि तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीलाई साथ दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर ती प्रतिशोधे शासकहरूसम्म पुर्याउनको लागि पनि अनुरोध गर्न चाहन्छु। यो प्रक्रिया के हुन्छ भने रवि लामिछानेले आफ्नो हक अधिकारलाई प्रयोग गरेर आफू जेलभित्र असुरक्षित भएको, आफूमाथि ज्यादती भएको, आफूमाथि प्रतिशोध साधिएको, आफ्नो जीव ज्यानको रक्षा नभएका कारणले उनले पीडितले पाउँछन् भने मैले सहकारीबाट एक रुपियाँ ननिकाले पनि म निर्दोष भए तापनि मेरो आफ्नो ज्यानको सुरक्षाको निम्ति भए पनि मैले यो निवेदन पेश गरेको छु र मैले आफ्नो भागमा परेको तपाईले लगाएको झुटो मुद्दाको बिगो मेरो भागमा कति पर्छ त्यो म बुझाउँछु र मलाई बाहिर बसेर मुद्दा लड्न दिनुहोस् भनेका छन्। मलाई निर्दोष नभन्नुहोस्, मलाई मुद्दा लड्न दिनुहोस्, तर बाहिर बसेर म मुद्दा लड्न चाहन्छु भनेर उनले निवेदन दिएका थिए। त्यही निवेदनको आधारमा अब अदालतले छोड्ने भयो भन्ने भान परेपछि नेकपा एमालेका नेता महेश बस्नेत पहिल्यै कुर्रिसकेका छन्। अझै अरू खासै नेताहरूको प्रतिक्रिया आइसकेको छैन, तर नेपाली कांग्रेसका नेताहरूले पनि प्रतिक्रिया देलान् नदेलान् त्यो आफ्नो ठाउँमा छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका निकट मानिने ती पात्र हुन् महेश बस्नेत, उनले प्रतिक्रिया दिइसकेका छन्। रवि लामिछानेले के स्वीकार गरेका हुन् भन्ने खालको उनले आशय व्यक्त गरेका छन्। यदि स्वीकार गरेको हो भने किन हस्ताक्षरको नाटक गरेको भनिरहेका छन्। हस्ताक्षरको नाटक होइन, ज्यान छ त सबै छ, भोलि जिउ भएन भने तिमीहरू जस्ता कुकर्म गर्ने कुकर्मीकारीहरूलाई कसरी पक्राउ गर्ने, कसरी जेलभित्र कोच्ने, जसरी भए पनि अहिले बच्नु छ र अहिले बन्नु छ। नेपाली जनताले साथ दिइरहेको अवस्था छ। नेपाली जनता साथमा भएको बेलामा आफूलाई कदम कदाचित केही भयो भने असुरक्षित ठाउँमा जे पनि हुन सक्ने अवस्था रहेको हुँदा रवि लामिछानेले यो निवेदन पेश गरेको कुरा जग जाहेरै छ र उनले पनि आफ्नो निवेदनमा खुलाएर आफूले सहकारी ठगीमा कुनै पनि एक रुपियाँ पनि ठगी नगरेको भए तापनि आफूमाथि साधिएको प्रतिशोध र आफूलाई एकान्त कुनामा लगेर राख्ने र आफूलाई बाहिरको कुनै वातावरणसँग घुलमिल हुन नदिने, आफूलाई कैदी भन्दा पनि एउटा अपराधी, अपराधी भन्दा पनि क्रूर अपराधी जस्तो व्यवहार गरेको हुनाले उनले चाहिँ यो कदम चालेको भनेर भनेका छन् निवेदनमै। अनि यहाँ चाहिँ लालछना लगाउनेहरूले विभिन्न बहानामा रवि लामिछानेले स्वीकार गरेकै हुन् त भन्ने खालको अभिव्यक्ति दिएका छन्। अब रवि छुट्ने भयो, रवि कानुन अनुसार नै छुट्ने भयो, कानुनको छिद्रबाट अथवा कानुनको कुनै चाहिँ धाराबाट छुट्ने भयो भन्ने यिनीहरूलाई लागिसकेपछि अहिले यिनीहरूले विभिन्न हत्कण्डाहरू अपनाउँदै विभिन्न लालछनाहरू लगाएका छन्। नमागिएको धरौटी किन दियो, कि स्वीकार गरेको हो, सहकारी ठगेको हुँ भनेर भन्ने खालका प्रश्नहरू गरिरहेका छन्। यो तपाईहरूलाई म बताइदिन के चाहन्छु भने त्यो सहकारी ठगी गरेर स्वीकारेको होइन, यो मात्र के हो भने आफ्नो जीव ज्यानको रक्षा नभएर हिजो मात्रै पूर्व प्रधानमन्त्री समेत रहेका नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेटे। रवि लामिछानेलाई भेटिसकेपछि रवि लामिछानेले एउटा पत्रिका पढ्ने समेतको व्यवस्था नभएको, रवि लामिछानेले एकान्त कारावासमा राखिएको लगायतका कुराहरू बाहिर लिएर आएका थिए, बाहिर निकालेका थिए। त्योभन्दा पहिला कारागारमा पुगेका जनमत पार्टीका अध्यक्ष सीके राउतले समेत रवि लामिछानेमाथि जेलभित्र पनि ज्यादती भएको कुरा बाहिर निकालेकै थिए, बाहिर आएकै थियो। ती कुराहरूलाई मध्यनजर राखेर सम्भवतः रवि लामिछानेले यो कदम उठाएको हुन सक्छन् भन्ने हामीले आकलन गर्न सकिन्छ र प्रकष्ट रूपमा त्यो निवेदनमा आएको कुरा पनि बाहिर आइसकेको छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने कानुन रूपमै छुट्दैछन्। रवि लामिछानेले कानुन रूपमै नै आफ्नो अधिकार प्रयोग गरेर जो सो अधिकार हुन्छ लोकतन्त्रमा हुने अधिकार हुन त यो लोकतन्त्रको अधिकारलाई हनन गरेर रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ। आफ्ना भ्रष्टाचारबाट डुङडुङती गनाएकाहरूलाई भित्र लाने त कुरै छोडिदिनुहोस्, काखी च्यापेर राखिरहेको अवस्था रहेको छ। बलराम अधिकारी जो मन्त्री छन् उनलाई अहिलेसम्म काखी चापेर राखिएको छ। उनको अडियो प्रकरण सार्वजनिक भयो। हुन त गोकुल बास्कोटाको 70 करोडको अडियो सार्वजनिक नभएको होइन, भएको थियो। उनले हाकिदम टेलिभिजनमा अन्तर्वार्ता दिँदा हो 70 करोड हाम्दैकै हो, एक अर्ब हाम्दैकै हो, 50 करोड हाम्दैकै हो भनेर भनिरहँदा पनि पक्राउ गर्ने कुनै छाँटकाँट देखिएन। तर एउटा मधेसी मूलका मन्त्रीलाई राजीनामा दिन बाध्य पारियो, राजीनामा दिन बाध्य पारियो, तर त्यसको कारवाहीको कुनै लेखोजोखो अहिलेसम्म भएको छैन। कारवाही प्रक्रिया कतै पनि अगाडि बढेको देखिँदैन। बचाउने हिसाबले यसरी अगाडि बढिसकेपछि अब रवि लामिछाने मात्रै यो देशको समस्या हो त? रवि लामिछाने मात्रै यो देशको भ्रष्टाचारी हो त? दलाल हो त? होइन। यो कुरा जनताले बुझिसकेका छन्। यो कुराबाट जनता एकदमै जानकार भएका छन्। त्यस कारणले त 25-30 लाख भन्दा बढी, लगभग करिब करिब 40 लाख हस्ताक्षर पुग्न थालेको त्यत्तिकै होइन होला। 40 लाख मान्छे के बेवकुफ हुन्, के पागल भएका हुन्? होइनन्। किनभने ती 40 लाख मान्छे बौद्धिक स्तरबाट सोच्ने, देशमा सुशासन हुनुपर्छ भन्ने, देशमा अन्याय अत्याचारले सीमा लाग्यो यसको रोकथाम हुनुपर्छ भन्ने, देश विकास हुनुपर्छ भन्ने, देशका युवाहरू विदेश जानबाट रोकिनुपर्छ, स्वदेशमै रोजगार मिल्नुपर्छ भन्ने, देशको विकास हुनुपर्छ भन्नेहरू र देशमा भएका विभिन्न विकृति विसङ्गतिहरूलाई हटाउनुपर्छ भन्नेहरू नै हुन्। हुन त फेरि यहाँ मेरो एउटा प्रश्न के आउँछ भने पुरानाले त गरेनन्, नयाँले गर्छन् भन्ने ग्यारेन्टी केही छ? नयाँ त टेस्टै भएका छैनन्। तर जति दिन पनि मन्त्री बने, जति दिन पनि गृहमन्त्री बने, उनीहरूले गरेको काम हेरेर मजाले थाहा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिक्षा मन्त्री बनेकै वर्ष शैक्षिक सत्र लागू हुनुभन्दा पहिले, शैक्षिक सत्रमा पढाइ सुरु हुँदा पहिले किताब पुग्यो। सम्भवतः यो इतिहासमा पहिलो पटक पुगेको थियो। अब त्यो बस्यो, त्यसरी बसाल दिएको नियमलाई अब पालना भइराखेको छ। किताब समयमा पुगेका छन्, नत्र आधा शैक्षिक सत्र नसकिन्जेलसम्म किताब पुग्ने स्थिति थिएन। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले थुनामुक्त हुनका लागि आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको बैंक जमानत रूपन्देही जिल्ला अदालतमा बुझाइसकेका छन्। उनले आफूमाथि लगाइएको अभियोग अनुसार 2,74,84,000 रुपियाँ बैंक ग्यारेन्टी सहित निवेदन पेश गर्दै थुना बाहिरबाट मुद्दाको सामना गर्न पाउनुपर्ने माग राखेका छन्। लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिताको कानुन अनुसार 2074 को दफा 68 र 71 को व्यवस्था अनुसार आधार बनाउँदै आफूलाई थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका छन्। संहिताको दफा 68मा अभियुक्तसँग धरोटी वा बैंक जमानत लिएर रिहा गर्न सकिने तथा दफा 71 को मुद्दा जुनसुकै अवस्थामा पनि यस्तो अवस्था लागू गर्न सकिने प्रावधान रहेको छ। त्यही प्रावधानलाई टेकेर कानुन अनुसार छुट्न खोज्दा पनि यिनीहरूलाई पचेको छैन। पचोस् पनि किन? यिनीहरूलाई त के लागेको छ भने भित्र छ र कमसेकम केही बचिया छ, बाहिर आए त झन् तल्का पिट्छ भने, तर होइन, यिनीहरू गलत छन्। यदि रवि लामिछानेले यसै प्रतिशोध नसाधेको भए यति धेरै मत हुने थिएन होला मेरो ख्यालमा। तर जुन दिनदेखि रवि लामिछानेलाई भित्र राखे, पहिलो पटक पक्राउ पर्दाखेरि जनतामा केही भरम परेको हो वास्तवमा, तर दोस्रो पटक जब उनीमाथि धरपकड गरियो, उनलाई रातारात पक्राउ गरियो, अन्तिम इच्छा सोधियो, अनि त्यस्तो ठाउँमा लगेर राखियो जहाँ त्यहाँ कसैले पनि यो जेलमा राखेको अवस्था देखेर कसैले पनि राम्रो छ, ठिक छ अथवा न्युट्रल छ, ठिक ठिकै छ भन्ने खालको मान्छे भेटिएको छैन। पूर्व प्रधानमन्त्रीसम्म बनेका दिग्गज व्यक्ति, सीके राउत जस्ता पार्टीका अध्यक्षहरू उनीहरूले भनिरहेका छन्। अन्य व्यक्तिहरू भेट्न गएकाले पनि बताइरहेका छन् कि रवि लामिछानेको बसाइ ठिक छैन, रवि लामिछानेको ज्यानमाथि खतरा छ भनेर त केही दिन पहिला आएको पनि थियो, तर पछि चाहिँ रवि लामिछाने ठिक छन्, फिट छन्, उनी एकदमै जुझारु छन्, एकदमै स्ट्रङ बनेर बसेका छन् भन्ने पार्टीका साथीहरूले बाहिर खबर ल्याउनु भयो। त्यो किन हो भने पार्टीभित्रकै साथीहरूले विभिन्न कुराहरू बाहिर ल्याउने हो भने रवि लामिछानेमाथि यस्तो भएको छ उस्तो भएको छ भन्ने हो भने यहाँ आत्महत्या गर्ने पनि सम्भावना बढ्थ्यो। किनभने रवि लामिछानेमाथि ट्रस्ट गर्ने, विश्वास गर्ने यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्छ यो पार्टीमा। मैले देखे अनुसार हामीले त्यसरी भनिरहनु पर्ने अवस्था त होइन। जनताले आफ्नो स्वविवेक प्रयोग गरेर गरिरहेको हस्ताक्षर अभियानलाई समेत रोक्न माइक फ्याँक्ने, माइक छोपेर फ्याँकिदिने अनि हस्ताक्षर अभियानलाई खिसिटिउरी गर्ने, जनताको अभिमतलाई खिसिटिउरी गर्नेहरू पनि यही देशमा मौजुद छन्, जो सत्ताको रसस्वादन गरेर आफ्ना आसेपासेहरूलाई पालिरहेका छन्, आफ्ना आसेपासेहरूलाई जोगाइरहेका छन्, आफ्ना आसेपासे सहकारी ठगहरूलाई, वास्तविक सहकारी ठगहरूलाई बचाउन रवि लामिछानेलाई थुनिएको रहेछ भन्ने कुरा त बारम्बार पुष्टि भएको छ। एक फेर, दुई फेर, चार फेर होइन, बारम्बार पुष्टि भएको छ। नेकपा एमालेकै नेता जो संसदीय छानबिन समितिका सभापति थिए उनले समेत बारम्बार स्वीकार गरेका छन् रविले सहकारीबाट एक रुपियाँ पनि निकालेको छैन। अनि रवि लामिछानेले कानुन अनुसार छुट्न खोज्दा छुट्छ कि भन्ने डरले तपाईँहरूले नचाहिँदा अफवाह फैलाउन बन्द गरिदिनुहोस्। जनता अब तपाईँको दास छैनन्। धन्यवाद, नमस्कार।